बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यो सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ। उहाँको प्रेम, उहाँको उत्साह अनि उहाँको छुटकाराद्वारा हाम्रो जीवनमा खोलिएका ढोकाहरू, हाम्रो जीवनमा प्रभुले गर्नेका आएका आशिषहरूको लागि हामी हाम्रो परमेश्वरलाई प्रशंसा अनि महिमा गर्नेछौँ। मेरो प्रिय मित्र, आज एउटा विश्वासीले कसरी सुरक्षा पाउन सक्छ, विश्वासीको प्रार्थना अनि एउटा प्रभुका जनहरूमा जब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ, हामी हरेकको एउटै चाहना हुन्छ कि हामी सुरक्षित रहौँ, हाम्रो परिवार चाहिँ सुरक्षित रहोस्। किन त भन्दा हामी यसोमा किन आयौँ त भन्दा संसारको परिस्थितिले हामीलाई यति विघ्न असुरक्षित बनायो, हामी मर्नै आँटेको परिस्थितिमा, लड्नै आँटेको परिस्थितिमा, बिग्रन लागेकै परिस्थितिमा हामीले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन चिन्यौँ र उहाँले हामीलाई स्वतन्त्र गर्नुभयो। अनि आजको दिन तपाईँहरूको बिचमा यही आशिषलाई, यही सामर्थ्यलाई, यही शक्तिलाई घोषणा गर्न चाहन्छु। तपाईँको जीवन बदल्नलाई, मेरो जीवन बदल्नलाई हाम्रो परमेश्वरले आफ्नो महिमा खडा गर्नुभएको छ। हाम्रो परमेश्वरले हाम्रो जीवनमा आशिषका ढोकाहरूलाई खोल्नु भएको छ। हाम्रो परमेश्वरले हाम्रो जीवनमा त्यो शान्ति, त्यो आनन्द, त्यो भरिपूरी, त्यो चङ्गाई, त्यो छुटकारालाई तपाईँले मेरो जीवनमा ल्याउनु भएको छ। त्यसकारण आजको दिनमा हजुरसँग एउटै कुरा बोल्छु, परमप्रभुले तपाईँको सुरक्षा गर्नुहुन्छ। तपाईँ जहाँ भए तापनि, तपाईँ जुन परिस्थितिमा रहे तापनि तपाईँको परमेश्वरले तपाईँलाई छोड्नुहुन्न, तपाईँको परमेश्वरले तपाईँलाई त्याग्नुहुन्न भन्ने कुरा चाहिँ बाइबल धर्मशास्त्रमा लेखेको हामी पाउँदछौँ। आजको दिन हामी भजन सङ्ग्रह 91 अध्यायलाई एकचोटि हेर्नेछौँ, जसका केही खण्डहरूद्वारा तपाईँको जीवनमा त्यो आशिषलाई मैले बोल्न चाहेँ। अहिले म भजन सङ्ग्रह 91 1देखि 3 सम्म तपाईँहरूसँग पाठ गर्छु। यसरी लेखेको छ, जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान अनि किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु भनेर लेखेको छ। भन्नुको अर्थ जसले हामी जुन परमेश्वरमाथि हामी भरोसा गर्छौँ, जुन परमेश्वरसँग हामीले विश्वास गरेका छौँ, त्यो चाहिँ दुर्बलता होइन, त्यो चाहिँ सामर्थ्य, शक्ति र अनुग्रह हो भनेर बाइबलले सिकाउँदछ। अनि आजको दिन तपाईँको जीवनमा, मेरो जीवनमा परमेश्वरले एउटा काम गर्नुभएको छ। हामी स्वतन्त्र भएका छौँ, हामी चङ्गा भएका छौँ, हामी छुटकारा पाएका मानिसहरू हौँ अनि हाम्रो परमेश्वरले हामीलाई सबै कुरामा विजय दिनुभएको छ। बाइबलले यही नै बताएको छ। त्यसकारण आजको दिन तपाईँहरूसँग म एउटा कुरा बोल्छु, तपाईँको परमेश्वरसँग यदि तपाईँ शरण लिनुहुन्छ भनेदेखि तपाईँले परमेश्वरको छाया पाउनुहुन्छ। जब तपाईँ परमेश्वरको छाया पाउनुहुन्छ, परमेश्वरको सुरक्षा पाउनुहुन्छ नि, तपाईँ सुरक्षित रहनुहुन्छ भनेर बाइबलले सिकाउँछ। मेरो प्रिय मित्र, हामी भजन सङ्ग्रहको पुस्तक 63 अध्यायको 7 पदमा गएर हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, तपाईँ मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईँको पखेटाको छत्र छायामा आनन्दले गाउँछु। आमेन। हेर्नुहोस् है त मेरो प्रिय मित्र, प्रभुको वचनमा लेखेको चाहिँ तपाईँ मेरो सहायता हुनुहुन्छ। परमेश्वर चाहिँ हाम्रो सहायता हुनुहुन्छ। अनि उहाँ हाम्रो सहायता भएको कारणले गर्दा हामी उहाँको छत्र छाया, उहाँको कृपा अनि उहाँको अनुग्रह हामीले पाएका छौँ। त्यो अनुग्रह संसारमा कसैले पनि हामीलाई दिन सक्दैन। त्यो अनुग्रह संसारमा हामीलाई कसैले पनि त्योनिर त्यो बाटोबाट लान सक्दैन। तर परमेश्वरले हामीलाई त्यो अनुग्रह दिनुभयो, परमेश्वरले हामीलाई त्यो कृपा दिनुभयो, जो उहाँको रगत अनि उहाँको सामर्थ्यबाट हाम्रो जीवनमा ओर्ली आएको छ। त्यसकारण आज म तपाईँहरू हरेकलाई यही उत्साह दिन चाहन्छु, तपाईँले सहायता पाउन सक्नुहुन्छ, तपाईँले परमेश्वरको छुटकारा पाउन सक्नुहुन्छ। किनभने तपाईँ उहाँलाई विश्वास गर्नुहुन्छ। भजन सङ्ग्रह के यशैयाको पुस्तक 49 अध्यायको 2 पदमा पनि गएर तपाईँले हेर्नु भने यसरी लेखेको छ, यशैया 49 2 पद, उहाँले मेरो मुख लाग्ने तरबार जस्तै बनाउनु भयो, उहाँले मलाई आफ्नो हातको छारी मुनि लुकाउनु भयो, उहाँले मलाई चिप्लो र टल्कने काँड बनाउनु भयो र मलाई आफ्नो त्यो ठोकामा लुकाइराख्नुभयो भनेर लेखेको छ। भन्नुको अर्थ हामी त परमेश्वरले बनाएका मानिसहरू हौँ। आज तपाईँ बुद्धिमान हुनुहुन्छ, परमेश्वरले बनाउनु भयो। आज तपाईँ धनाढ्य हुनुहुन्छ, परमेश्वरले बनाउनु भयो। आज तपाईँ समृद्ध हुनुहुन्छ, परमेश्वरले बनाउनु भयो। अनि आज तपाईँको जीवनमा दुःख, कष्ट, समस्या, गाह्रो, अप्ठ्यारो परिस्थिति छ भने नि यहाँ नि परमेश्वरको योजना छ। धेरैपल्ट हाम्रो बल र बुद्धिको कारण हामी गर्छौँ, हाम्रो मूर्खताको कारण हामी यो कुरा भएर जान्छौँ भनेदेखि कतिपल्ट चाहिँ परमेश्वरले हामीलाई यो बाटो भएर जान दिनुहुन्छ। जस्तै हामी बाइबलमा हेऱ्यौँ भने अयुबको जीवनमा जब अयुब त्यो बाटो भएर गएका छन् नि, त्यहाँनिर परमेश्वरको इच्छा थियो। परमेश्वरले भन्छ गएर जाँचेर हेर, किनभने मेरो अयुब चाहिँ जसले म माथि भरोसा गरेको छ, म जसलाई मैले पनि विश्वास गरेको छु, त्यसले मलाई कहिले पनि इन्कार गर्दैन, त्यसले मलाई कहिले पनि लत्याउँदैन। सुख भएको कारण त्यो ममा आएको होइन, परिवारमा राम्रो भएको कारण त्यसले मलाई विश्वास गरेको होइन। प्रभुको भनाइ के छ, अयुबले मलाई प्रेम गर्छ भन्ने कुरा चाहिँ त्यहाँनिर शैतानलाई देखाउन खोज्दै हुनुहुन्थ्यो। धेरैपल्ट चाहिँ परमेश्वर तपाईँको जीवनमा एउटा तपाईँलाई परीक्षाको बाटो भएर जान दिनुहुन्छ ताकि तपाईँ समृद्ध हुन सकोस्। अनि कतिपल्ट चाहिँ हाम्रो कमजोरीको कारणले गर्दा हामी धेरैपल्ट परीक्षामा फसी पठाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँको परमेश्वरले भन्नुभएको छ, म कहाँ आऊ, म तिमीलाई सुरक्षा दिनेछु। तपाईँ विदेशमा हुनुहुन्छ, दुर्बल ठाउँमा हुनुहुन्छ, गाह्रो परिस्थितिमा हुनुहुन्छ, तपाईँको अवस्था लथालिङ्ग भएको छ, कतिजना आज विदेशमा भूमिमा हुनुहुन्छ, युद्धको कारणले गर्दा तपाईँलाई साह्रो गाह्रो परेको छ। कतिजनाको त सुन्छु घर बाहिर निस्किने परिस्थितिहरू पनि छैन, सबै कुराहरू बिग्रेको छ, भत्केको छ, नासेको छ, सबै परिस्थितिमा धेरै दुर्बलताहरू छ भन्ने कुरा मैले सुन्दै आएको छु। मेरो प्रिय मित्र, तपाईँको जीवनमा नि तपाईँको परमेश्वरले काम गर्न सक्नुहुन्छ, तपाईँको परिस्थितिमा नि तपाईँको परमेश्वरले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 91:2 भन्छ, परमप्रभुको बारेमा म भन्ने छु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा गर्दछु भनेर लेखेको छ। मेरो परमेश्वर चाहिँ मेरो के हुनुहुन्छ? शरणस्थान अनि किल्ला हुनुहुन्छ। आज तपाईँ लडाइँको हल्लाले आत्तिँदै हुनुभएको छ, तपाईँ नेपालमै हुँदै गर्दा नि अब के हुने होला, अब महँगी भएको छ, तेलहरू रोकिएको कारणले गर्दा धेरै मूल्य वृद्धिहरू भएको छ, अब कसरी परिवार धान्ने होला? मेरो प्रिय मित्र, हाम्रो शरणस्थान परमेश्वर हुनुहुन्छ, तपाईँको किल्ला परमेश्वर हुनुहुन्छ जसमाथि तपाईँले भरोसा गर्नुभएको छ। म यति कुरा विश्वास गर्छु, बढ्छ, गाह्रो हुन्छ, परिस्थिति बिग्रेको छ, तर मेरो परमेश्वरले, तपाईँको परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ। अनि यो दिन चाहिँ डराउने दिन होइन, यो दिन चाहिँ तर्सिने दिन होइन, यो दिन चाहिँ आत्तिने दिन होइन, यो दिन चाहिँ परमप्रभुको प्रशंसा गर्ने अनि उहाँलाई भन्ने दिन हो, प्रभु मलाई सहायता गर्नुहोस् है, यो दुर्बल परिस्थितिमा मेरो मन आत्तिँदैछ, म डराउँदैछु, म निराश हुँदैछु, प्रभु तपाईँको अनुग्रहले मलाई छेकिकन, तपाईँको उपस्थितिले मलाई धोइकन पखालिकन शुद्ध गर्नुहोस् है भनिकन तपाईँलाई मैले भन्नुपर्ने दिन हो मेरो प्रिय मित्र। त्यसकारण आजको दिन भजन सङ्ग्रह 91:6 लेखेको छ नि, यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ। आमेन। हेर्नुहोस् त कति मिठो र आशिषमय कुरा, परमेश्वर मेरो शरणस्थान हुनुहुन्छ, उहाँ मेरो किल्ला हुनुहुन्छ, उहाँमाथि मैले आशा र भरोसा गरेको छु, अनि त्यो भरोसाले चाहिँ जीवन बदलिन्छ भनेर बाइबलमा लेखेको छ। अनि आजको दिन नि हाम्रो जीवन परमप्रभुले बदल्नु भएको छ। आजको दिन नि तपाईँको जीवन परमेश्वरले बदल्नु भएको छ। हामी बदलेको कारणले गर्दा, हाम्रो जीवन बदलेको कारणले गर्दा नै हामी हार्दैनौँ, हामी लड्दैनौँ, हामी दुर्बल हुँदैनौँ, किनभने हाम्रो परमेश्वर हामीलाई सहायता गर्दै हुनुहुन्छ। त्यसकारण तपाईँलाई म यो उत्साह दिन चाहेँ, तपाईँ जब परमेश्वरमा शरण लिनुहुन्छ नि, चाहे परिस्थिति जेसुकै होस्, तपाईँको जीवनमा जस्तैसुकै अवस्था होस्, परमेश्वरले तपाईँको सुरक्षा गर्नुहुन्छ, परमेश्वरले नै तपाईँको जीवनमा आशिष गर्नुहुन्छ अनि तपाईँलाई समृद्ध, शक्तिशाली र महिमित तुल्याउनुहुन्छ। 3 यसरी लेखेको छ, भजन सङ्ग्रह 91:3, निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ भनेर लेखेको छ। निश्चय नै रे भने त्यो चाहिँ ठोक्का गरिकन भन्नुभएको, निश्चय नै उहाँले बचाउनुहुन्छ, निश्चय नै उहाँले जोगाउनुहुन्छ। किन? किनभने उहाँ हाम्रो साथमा हुनुहुन्छ, उहाँ हाम्रो किल्ला हुनुहुन्छ, उहाँ हाम्रो शरणस्थान हुनुहुन्छ, उहाँ हाम्रो ज्योति हुनुहुन्छ मेरो प्रिय मित्र। अनि यो ज्योतिले नै हामीलाई बचाउनुहुन्छ, यो निश्चयताले हामीलाई बचाउँछ, यो सुरक्षाले हामीलाई बचाउँछ अनि प्रभुको अनुग्रहले हामीलाई खडा गर्नुहुन्छ। त्यसकारण म तपाईँलाई यो उत्साह दिन्छु, परिस्थिति जे भए तापनि, जस्तो भए तापनि निराश नहुनुहोस्, नडराउनुहोस्। यो घडी प्रभुलाई भन्नुहोस्, प्रभु बाँचे तपाईँको महिमाको निम्ति, मरे तपाईँको घरमा हो प्रभु। म आज तपाईँसँग आराधना गर्छु, तपाईँमा म रमाहट गर्छु, खुसी हुन्छु, मलाई सहायता गर्नुहोस्। मलाई डर, त्रास र भय होइन, मलाई तपाईँको आराधना गर्नलाई, तपाईँको उपस्थितिमा खडा हुन मलाई सहायता गर्नुहोस् भनिकन तपाईँले आफ्नो प्रभुसँग प्रार्थना गर्न सुरु गर्नुहोस्। यसले जीवन बदल्छ, यसले परिस्थिति बदल्छ। भजन सङ्ग्रह 124:7 यसरी लेखेको छ, सिकारीको पासोबाट चरा उम्के झैँ हामी फुस्किसकेका छौँ, तिनीहरूको जाल फाट्यो र हामी उम्क्यौँ भनेर लेखेको छ। जब हामी परमेश्वरमा भरोसा गर्छौँ नि, सिकारीको पासोबाट चरा जाल फाटेर चरा उम्किन्छ नि, त्यो कस्तो परिस्थिति हुन्छ होला भन्नुहोस् त। अब मर्यो, सिद्धियो, बिग्रियो, नास्यो भनेको अवस्था पनि जाल फट्ट फुट्छ अनि त्यहाँबाट चरा उम्केर आफ्नो ज्यान बचाउँछ। आज परमेश्वरले हामीलाई त्यसरी नै जोगाउनुहुन्छ, आज परमेश्वरले हाम्रो जीवनमा त्यसरी नै आशिष गर्नुहुन्छ। हामी हाम्रो परमेश्वरलाई भनौँ, प्रभु हामीलाई सहायता गर्नुहोस्, हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो आफन्त, हाम्रा प्रियजनहरूलाई सहायता गरौँ। आज तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँका प्रियजनहरू विदेशमा हुनुहुन्छ होला, अहिले जुन लडाइँ भइरहेको भूमिमा त उहाँहरू हुनुहुन्छ होला, कति डर र त्रास छ। तर मेरो प्रिय मित्र, डर र त्रासले के पनि फरक पार्दैन, फरक एउटा कुराले पार्छ, प्रार्थनाले। यदि तपाईँ परमेश्वरसँग घुँडा टेक्नुहुन्छ अनि उहाँको निम्ति आशिष बोल्न थाल्नुहुन्छ, उहाँको निम्ति समृद्धि बोल्न थाल्नुहुन्छ भनेदेखि नि परमेश्वर बदल्न सक्नुहुन्छ। किनभने हाम्रो परमेश्वर बदल्ने परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर आशिष ल्याउने परमेश्वर हुनुहुन्छ। उहाँ हिजो, आज अनि सदा सर्वदा एक समान तरिकाले काम गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण तपाईँलाई म उत्साह दिन्छु, निराश नहुनुहोस्, नडराउनुहोस्, हताश नहुनुहोस्। तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु मेरो जीवनमा तपाईँले काम गर्नुहोस्, म माथि तपाईँको अनुग्रह खडा गर्नुहोस्, म विजयी हुन चाहन्छु। तपाईँको परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। तपाईँको परमेश्वरले तपाईँलाई समृद्ध र शक्तिशाली तुल्याउनुहुनेछ। तपाईँको परमेश्वरले तपाईँलाई सामर्थ्य, अनुग्रह र कृपालु तुल्याउनुहुनेछ भन्ने कुरा परमेश्वरको वचनमा लेखेको छ। त्यसकारण हामी निराश नहौँ, हताश नहौँ, नडराउँ। प्रभुलाई भनौँ, प्रभु म विजयी व्यक्ति हुँ, मैले आशिष पाएको छु, मैले समृद्धि पाएको छु। के कारण? मेरो येशूको रगतको कारण। अनि तपाईँको परमेश्वरले तपाईँलाई विजयी, सामर्थ्य र शक्तिशाली तुल्याइकन आशिष गर्नुहुनेछ र तपाईँको जीवनबाट आफ्नो महिमा लिनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, हामी परमेश्वरमा रमाहट गरौँ, उहाँमा भरोसा गरौँ। जसरी सिकारी पासोबाट, एउटा सिकारीको पासोबाट उम्केको चरा झैँ परमेश्वरको आराधना गरौँ, यसले उहाँको महिमा गर्छ। त्यहाँदेखि हितोपदेश 6 अध्यायको 5 पदले यसरी भन्छ, सिकारीको हातबाट हरिण उम्के झैँ, ब्याधाको पासोबाट चरा फुस्के झैँ तैँले आफूलाई मुक्त गर भनेर लेखेको छ। यो घडी नि शैतानले हामीलाई बन्धन पार्न खोज्छ, शैतान हामीलाई बाण हानेर नाश गर्न खोज्छ, तर तपाईँले चाहिँ के गर्नु पर्यो? मुक्त पार्नु पर्यो। कसरी मुक्त पार्ने? परमेश्वरमा भरोसा गरेर। यो शरीरमा भरोसा गरेर सक्दैन। आज भरोसा गर्नुहुन्छ, आज लाग्छ मसँग ब्याङ्क ब्यालेन्स छ, आज लाग्छ मसँग धन सम्पत्ति छ, आज लाग्छ मसँग म त बुद्धिमान व्यक्ति हुँ, मलाई सबै कुरा आउँछ, आज तपाईँलाई लाग्छ मेरा त मानिसहरू छन् नि जसले मलाई सबै कुरा गर्न सक्छन्। तर मेरो प्रिय मित्र, तपाईँको ती मानिसले, ती धन सम्पत्तिले तपाईँलाई छोडेर जान्छ। अहिले विश्वको इतिहासमा एकचोटि हेर्नुहोस् न, मानिसहरूसँग धेरै कुरा छ, तर परिस्थिति यस्तो बनिदियो कि सबै अवस्थाहरू बन्द भएको छ। कस्तो शक्तिशाली शक्तिशाली राष्ट्रहरू पनि घुँडा टेक्न बाध्य बन्दै गरेका छन्। के कारण त भन्दा नि परिस्थिति बिग्रेको छ। अनि त्यो बिग्रेको परिस्थितिमा तपाईँले आफ्नो परमेश्वरलाई पुकारा गर्नुहोस्, उहाँले तपाईँलाई विजय, सामर्थ्य र शक्तिशाली तुल्याउनेछ र उहाँको जीवनबाट तपाईँको जीवनमा त्यो आशिषका ढोकाहरू खुल्नेछन्। तपाईँ समृद्ध बन्नुहुनेछ, तपाईँ शक्तिशाली बन्नुहुनेछ र प्रभुको आदर, उहाँको महिमा र उहाँको प्रशंसाले तपाईँको जीवनलाई भरिकन आशिष गर्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, हामी दुर्बल छैनौँ, हामी सामर्थ्य छौँ, शक्तिशाली छौँ। अनि यो शक्ति र सामर्थ्य परमेश्वरको अनुग्रह र कृपा हो जसले तपाईँ र मेरो जीवन परिवर्तन गरी हामीलाई आशिष गर्नुहुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनन्त अनुग्रहले हामीलाई भर्नुभयो, हामीलाई घेर्नुभयो। म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ परमेश्वर हाम्रो किल्ला, तपाईँ परमेश्वर हाम्रो शरणस्थान, तपाईँ परमेश्वर हाम्रो ज्योति र शक्ति हुनुहुन्छ। प्रभु, अब तपाईँ परमेश्वर हामीलाई आशिष गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा, तपाईँको प्रशंसा अनि तपाईँको जय जयकार भएको होस्। म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको प्रेमलाई धन्यवाद दिन्छु। तपाईँका वचन सुन्नुहुने हरेकलाई तपाईँको आशिष बोल्छु। तपाईँले सहायता गर्नुहोस् र सबैलाई तपाईँको अनुग्रहमा खडा गरी आशिष गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी डराउने छैनौँ, निराश हुने छैनौँ, हताश हुने छैनौँ। किनभने हामी हाम्रो परमेश्वरमा शरण लिन्छौँ। उहाँले हामीलाई बचाउनुहुन्छ, उहाँमाथि हाम्रो विश्वास छ। यो विश्वासले हामीलाई कहिले हार्न दिँदैन, यो विश्वासले हामीलाई कहिले लड्न दिँदैन। उहाँले हामीलाई जीवित राख्नुहुन्छ, सामर्थ्य र शक्तिशाली तुल्याउनुहुन्छ। परमेश्वरको वचनले यही नै घोषणा गरेको छ। हामी भरोसा गर्नेछौँ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने नि बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई मन परे धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कति समयदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कुरा लेख्नुहोला, ताकि जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र तपाईँलाई कुनै विषयमा परमेश्वरको वचनबाट सिक्नु मन छ भनेदेखि ती विषयहरूलाई पठाउन सक्नुहुन्छ। हामी ती विषयहरूबाट पनि एउटा परमेश्वरको आशा र परमेश्वरको अनुग्रहको सामर्थ्यलाई बाँड्ने कोसिस गर्नेछौँ, जसको लागि तपाईँहरूको प्रार्थनाको ठुलो खाँचो छ। तपाईँले प्रार्थना पनि गरिदिनु भएको छ, अझै धेरै प्रार्थनामा याद गरिदिनु होला, ताकि तपाईँको जीवनमा प्रभुको आनन्द, तपाईँको परिवारमा प्रभुको शान्ति आएर तपाईँ समृद्ध र शक्तिशाली बन्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।